मानिसको जिन्दगीमा 12 त बजिरहन्छ, तर फिल्म 11:55मा पनि त्यहाँका 6 जना कलाकारहरूको 12 बजेको छ। आखिर कसरी 12 बजेको होला थाहा पाउनको लागि नजिकको सिनेमा घरमा जान सक्नुहुन्छ। यति बेला नेपालभरका हलहरूमा फिल्म लागिरहेको छ। फिल्मले अर्को एउटा लाइन पनि भन्छ, don't trust anyone, अर्थात् कसैलाई पनि विश्वास नगर्नु। मैले के भनिरहेको छु त्यो पनि विश्वास नगर्नु। फिल्म हेर्नुहोस् अनि तपाईलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा आएर दिन सक्नुहुन्छ। तर फिल्मको राम्रो र नराम्रो पक्षका बारेमा भने यहाँ चर्चा गर्छु नै। सुरुमा राम्रो पक्षका बारेमा कुरा गर्दाखेरि फिल्ममा जुन सस्पेन्समा कथा भनेको छ, हाम्रो नेपाली फिल्ममा यो जनरामा पनि खासै फिल्म बन्दैन। हुन त अहिले आएका जति पनि जनराहरू छन् सबै नयाँ नै हुन् हाम्रो नेपाली फिल्मका लागि। जहिले पनि बलिउडको ह्याङबाट दुई चारवटा गीत थापेर डाङडुङ फाइट हालेर त्यतिमै फिल्म सकिन्थ्यो, हिरो र हिरोइनको अन्तिममा लभ पर्थ्यो। त्यो बाहेक अरू त्यस्तो नयाँ कथा, त्यस्तो नयाँ तरिकाको सिनेमा हामीले हेर्न पाएका थिएनौँ। तर अहिले भने नेपाली फिल्मले पनि थरी थरीका प्रयासहरू गरिरहेको छ, प्रयोगहरू गरिरहेको छ। त्यही अन्तर्गत यो सस्पेन्स फिल्म जुन बनेको छ यो पनि नेपाली फिल्मका लागि एकदमै बिरलै बन्ने जनरा मध्येको एउटा विधा हो। फिल्म सस्पेन्ससँगै अरू पनि राम्रा पक्षहरू भनेको यो एकदमै थोरै कलाकारहरूमा एकै घरमा बसेर बनेको सिनेमा पनि हो। हुन त यस्तै खालका सिनेमा पहिले पनि बनेका थिए, हरर विधामा बनेको जुन घर छ त्यसमा पनि एउटै घरमा फिल्म सकाइएको छ। त्यस्तै खालकै यो पनि एउटै घरमा फिल्म सकिएको छ। फिल्ममा जम्मा 6 जना पात्रहरू छन् अनि सबै दृश्यहरू त्यही घरभित्रै घुमेको छ। बाहिर भनेको एउटा अफिसको दृश्य छ, अर्को भनेको एउटा रेस्टुरेन्टको दृश्य छ जसमा गीतमा सकिएको छ। त्यो बाहेक अरू सबै दृश्यहरू एउटै घरमा छ। फिल्ममा 6 जना कलाकारहरूमा कसैको अभिनय सामान्य छ, कसैको ठिकठाकै छ, कसैको राम्रो छ। यसरी भन्दाखेरि अब फेरि कसको राम्रो कसको नराम्रो त्योभन्दा पनि पात्र अनुसार जुन अझ उनीहरूले दिनुपर्ने थियो त्यति दिन सकेको छैन। हामीले एकदमै धेरै प्रशंसा गरेको पहिलाका जुन दुई तिनवटा फिल्मबाट महेश त्रिपाठी, उहाँको अभिनय पनि यसमा चाहिँ खासै वाउ भन्ने खालको चाहिँ छैन, सामान्य छ। हुन त निर्देशकको हातमा हुन्छ कलाकारको अभिनय भन्थे, सायद त्यही भएर हो कि अथवा केही भएर हो, अब्बल कलाकार हुँदाहुँदै पनि उहाँहरूको अभिनयमा भने निखार आउन सकेको देखिँदैन। त्यसै गरी नयाँ कलाकार पनि हुनुहुन्छ, उहाँको अभिनय पनि सामान्य छ। सृष्टि हुनुहुन्छ, उहाँको अभिनय कस्तो अप्राकृतिक जस्तो लाग्ने खालको, कतै कस्तो कतै कस्तो, कतै कतै त्यो मिसिङ गर्लको झल्को आउने खालको, कतै कतै राधाको झल्को आउने खालको, त्यो मिक्स मार्क्स खालको छ। उहाँको आफ्नै खालको जुन त्यहाँ पात्र छ त्यो पात्रको अभिनय भने देख्न सकिँदैन। अरू कलाकारहरूको अब सामान्य छ अभिनय, जम्मा 6 जना मात्रै क्यारेक्टर हुनुहुन्छ र अभिनयसँगै त्यहाँ प्रयोग गरिएको जुन एउटा गीत छ त्यो गीत पनि सामान्य नै छ, ठिकै छ, तर त्यसले पनि कथालाई अगाडि बढाउन भने मद्दत पुर्याएको छ। फिल्ममा अब कलर कोही बेलामा एकदमै उज्यालो टाइपको छ, कोही बेलामा अँध्यारो, अब त्यो अलिकति नमिलेको हो कि जस्तो पनि लाग्छ। अब फाइटहरू पनि छ फिल्ममा, सबै थोक मिक्स मार्क्स छ, तर जुन सस्पेन्स हुनुपर्थ्यो त्यसमा भने कमी छ। अब कुरा गरौँ कथाको, अनि त्यसपछि हाम्रो फिल्ममा सबैभन्दा कमजोर हुने पक्षको, जुनमा इमोसनल कनेक्सन र कथा। अहिले इमोसन चाहिँ फिल्ममा सायद हरा हो कि अथवा फिल गर्न नसकेको हो कि के हो, त्यो पनि अलिकति राम्रोसँग बुझ्न सकिरहेको छैन। फिल्ममा पर्दामा कलाकारहरू चिच्याउँछन्, रुन्छन्, एकदमै हुन्छ, यता अडियन्सलाई हाँसो लागिरहेको हुन्छ, उनीहरूले त्यो इमोसनै फिल गर्न सक्दैनन्। त्यहाँ पनि एकदम गम्भीर कुराहरू उठाइएको छ, त्यो कलाकारहरूको त्यो दुःख पीडा सुन्दाखेरि भावुक भएर पुरै रुन मन लाग्ने खालको छ, तर पनि कुनै पनि हालतमा त्यसले चाहिँ मनमा कटक्क हुने खालको फिलै लिएर आउँदैन दर्शकको लागि। कहाँनिर छुटेको छ इमोसनल कनेक्सन थाहै हुँदैन। जसरी हामी पूर्णबहादुरको सारङ्गी भन्ने फिल्ममा घुक्क घुक्क गरेर रुन्थ्यौँ नि, त्यो इमोसनल कनेक्सन फिल गर्थ्यौँ नि, त्यस्तो खालको फिल गर्न नपाएको चाहिँ अलि लामो समय भयो। हुन त एन्जिलामा केही इमोसन त छ, त्यसको जुन कथा भन्ने तरिका छ त्यसले गर्दाखेरि कनेक्ट हुनलाई अलिक गाह्रो पर्ने हो, तर पनि त्यस्तै खालको इमोसनल कनेक्सन हुने खालको फिल्म चाहिँ हुनै सकिरहेको छैन कि जस्तो फिल हुन्छ। यो जुन 11:55 don't trust any वानमा पनि त्यस्तै खालको समस्या चाहिँ देख्न सकिन्छ। त्यसै गरी फिल्ममा अघि पनि भने सस्पेन्स छैन, कथा छैन।
एकदम सजिलोसँग अब यस्तो हुन्छ भनेर अनुमान गर्न सकिने खालको कथा छ। अझ त्यहाँ एकजना पात्र छ जो प्रहरी हो, ऊ आफै अपराधी पनि हो। फेरि त्यो प्रहरीको जुन हालत हुन्छ नि, दर्शकको हालत पनि त्यस्तै हुन्छ। एक बाटामा जान्छ कुरा ओकेल्न खोज्छ, अर्को ठाउँमा जान्छ कुरा लखतरान, दर्शक पनि हेर्दा हेर्दा हैरान, उफ के गरेको यार, यतातिर थाहा भइसक्यो के हो कथा भनेर, उतातिर थाहै हुँदैन। त्यो कस्तो खालको के, खासमा त पर्दामा चाहिँ उनीहरूलाई चाहिँ उल्टो हुनुपर्ने भयो क्या। हामी अडियन्सलाई थाहा भइसक्यो, पर्दामा थाहै हुँदैन, कलाकारहरूलाई थाहै हुँदैन, ओए बाबा बन थाहा भइसक्यो त्यता भनेर जतिचोटि मुन्टो ठहरायो भने हुँदैन। एकदम सामान्य सस्पेन्स कति पनि नभएको फिल्म, तर विधा चाहिँ सस्पेन्स यस्तै हो। जे होस् फिल्मले राम्रो प्रयास भने गरेको छ, अलिकति सस्पेन्स देखाउन सकेन त्यसलाई। अब यताउता सस्पेन्स देखाउने चक्करमा कहिले चरी दादा कहिले बिरालो मारेको कता कता पुर्याउँदाखेरि पनि त्यसले त झनै कता के भयो भयो, अझ इन्डिङ त झनै अब के भन्नु, त्यो के हो के थाहै छैन, फिल्म बुझ्नै नसकिने खालको। आगो लाग्यो, एकजना पट्टी बाँधेर बसेको छ, को हो त्यो पट्टी बाँधेर बसेको पनि चिन्न सकिँदैन। एकैचोटि खोइ अब हाम्रो जुन मुख्य पात्र हो उसको स्माइलिङ फेस देखिन्छ, के हो कसो हो त्यो पनि थाहा हुँदैन। अनि उसलाई चाहिँ एउटा समस्या छ भनेर पनि भनिएको हुन्छ, जुन मानसिक समस्या। हामी यो कुराकानी युट्युब च्यानलमा चाहिँ मानसिक स्वास्थ्यको बारेमा पनि कुरा गर्ने भएर त्यसमा हाम्रो ध्यान जाने भइ नै हाल्यो। तर त्यो मानसिक स्वास्थ्यको समस्यालाई यस्तो हल्का तरिकाले लियो र यत्तिकै बिचमा छोडियो नि, एकदम दुःख लाग्दो तरिका भयो त्यो। जुन अहिले एकदम गम्भीर रूपमा छलफल गर्नुपर्ने विषयहरूलाई त्यसरी हल्का फुल्का तरिकाले छोडिदिँदाखेरि त्यसले चाहिँ अलिकति मजा नदिँदो रहेछ। त्यसै गरी सबैमा जस्तै अहिले एउटा ट्रेन्ड पनि चलेको छ, एलजिबिटी कम्युनिटीलाई छुस्सा लगाएर छुने, यसमा पनि थोरै छोएको हो कि जस्तो छ, तर त्यो पनि अझै सस्पेन्समै छ, त्यो के हो थाहा छैन। Don't trust any one, त्यही भएर हामीले पनि त्यसलाई ट्रस्ट गर्न सकेनौँ भन्दाखेरि केही फरक पर्दैन। फिल्ममा राम्रो प्रयास गर्दा गर्दै पनि अलिकता कथावस्तु र सस्पेन्स अनि इमोसनमा राम्रो काम गर्न नसक्दाखेरि केही मात्रामा चुकेको भनेछ। तपाईँ कुराकानी युट्युब च्यानलमा विभिन्न फिल्मका रिभ्यूहरू हेरिरहनु भएको छ। तपाईँलाई हाम्रो रिभ्यू कस्तो लागिरहेको छ हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ, जसका लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथमा हामीलाई लाइक, फलो, सब्सक्राइब जे जे गर्नु मन लाग्छ सबै पनि गरिदिनु होला है त।